विपिन आचार्यलाई दाङ दुईले कसरी हेरेको छ
त्यो साँच्चै नै भन्ने हो भने कहिलेकाहीँ त चिमोट्नुपर्छ जस्तो लाग्छ क्या।
भने के भइरहेछ बाहिर अथवा म के देखिरहेको छु भन्ने टाइपको।
अर्कै अर्कै त्यो हुन्छ नि, के बनाइएछ पार्टी जस्तो फिल हुन्छ क्या। 79मा पार्टी इस्टाब्लिस गर्दै गर्दा, घन्टी चुनाव चिन्ह छान्दै गर्दा, यो 3.5 वर्षमा हामी एउटा यस्तो पार्टी बनाउँछौँ जुन पार्टीप्रति चाहिँ के बुढा, के जवान, के बच्चा, म घर दैलोमा जाँदै गर्दाखेरि चाहिँ बच्चाहरू घन्टी भनेर दौडेको देख्छु कि।
तपाईँले नि यसलाई सहज भनिरहनु भएको छ होइन? हार्ने चुनाव त कसैलाई पनि चाहिएको छैन नि।
उहाँहरूको चाहिँ एउटा प्रश्न पनि छ, तिमीहरू अरू जस्तै भयो भने चाहिँ हामी कहाँ जाने, तिमीहरू चाहिँ पुराना जस्तै हुँदैन भन्ने कुराको ग्यारेन्टी के छ? अनि सबैभन्दा अप्ठ्यारो प्रश्न चाहिँ त्यही हो। म चुनाव जित्ने कुरामा समस्या देखि नै रहेको छैन। 51को निर्वाचनमा म 7-8 वर्षको थिएँ। त्यो बेला हजुरले नाम लिएको व्यक्ति मेरो घरमा मेरो बुवा आमा हजुरबुवाहरूलाई भोट माग्न आउनुभएको थियो। आज लगभग 30 वर्ष पछाडि म उहाँसँग चुनाव लड्दैछु। यो 30 वर्षमा यदि नेपाली राजनीतिले देशलाई सही ट्र्याकमा लगाएको भए एउटा इन्जिनियर मान्छे राजनीतिमा आउनु पनि पर्थेन।
एमालेको झन्डा कसले जलाएको? रासोपाले जलाएको भनिएको छ हो।
यसमा पहिलो कुरा त जसले जलाए पनि त्यो गलत हो, पहिलो पार्ट। किनकि राजनीतिक प्रक्रियामा जाने व्यक्तिहरू अरूप्रति असहिष्णु बन्नै पाइँदैन, किनकि लोकतन्त्रमा सबैभन्दा गलत चिजहरूलाई रिजेक्ट गर्ने प्रक्रिया भनेकै चुनाव हो। पुरानो सत्ताले आफूलाई जोगाइराख्नका लागि गर्ने वान लास्ट एटेम्प्ट त गर्छ, त्यो कति विवेकवाला हुन्छ हामी कन्ट्रोल गर्न सक्दैनौँ, तर त्यसको रिट्यालिएसन चाहिँ विवेक राखेर चाहिँ हामीले दिने हो। हामीले धावा बोल्ने भनेको फागुन 21 को मतपेटिकामै बोल्ने हो, अरू कुराहरूले अर्थ राख्दैन। थोरै भाग्यमानीमा पर्छ जसले चाहिँ यो पार्टी किन बनायो भनेर भन्न पाउँछ, होइन?
जस्तो
म होला, रवि दाई हुनुहुन्छ होला, डिपी दाई हुनुहुन्छ होला, त्यो बेला मुकुलजी हुनुहुन्छ होला, हामीसँग जोडिएका दिपकजी हुनुहुन्छ होला, खुसबु दाई हुनुहुन्छ होला। सो त्यो बेला हाम्रो सानो जुन टिमसँग हामी चाहिँ देश बनाउनुपर्छ भनेर गफ गर्थ्यौँ, जे हामीसँग थियो त्यो बेला त्यो टिमबाट सुरु भएको। मलाई कहिलेकाहीँ के कुरामा चाहिँ म एकदमै इमोसनल हुन्छु भने त्यो बेला बालुवाटारमा हामीसँग अफिस पनि थिएन, कुनै एउटा रेस्टुरेन्टको चाहिँ एउटा रुममा बसेर 4-5 जना बसेर चाहिँ खाका बनाउँदै गर्दाखेरि को पोइन्टबाट आज नेपालको जुन कुनै जिल्लाको, जुन कुनै पालिकाको, जुन कुनै वार्डको, जुन कुनै टोलमा पाक्दा जाँदाखेरि पनि घन्टी के हो भनेर चिनाउनु पर्दैन। देश झरझर स्थितिमा पुग्दै गर्दाको सिनारीमा एउटा यस्तो पार्टी बनाएको थियो जुन पार्टीले चाहिँ समग्र नेपालीहरूलाई एउटा आशाको किरण दिएको थियो। त्यो बनाउने व्यक्तिमध्ये एउटा व्यक्ति चाहिँ म हो र त्यो चिज चाहिँ कसैले चाहेर पनि छिन्न सक्दैन क्या,
विधिले काम गर्छ।
काम गराउनुपर्छ।
मानौ विपिन आचार्य दाङ दुईले जिताएर पठाउँदाखेरि ऊ पार्टीको प्रभावशाली नेता हो, एक ऊ यो रासोपा बनाउने सबैभन्दा महत्त्वपूर्ण व्यक्तिमध्येको एउटा हो र ऊ शक्तिशाली ठाउँमा हुन्छ, जुन ठाउँमा बसेर उसले दाङलाई न्याय गर्न सक्छ भन्ने पऱ्यो भनेदेखि त
यदि उपमहानगरपालिका भन्ने र बेसिक पूर्वाधार नदिने हो भने जहिलेसम्म त्यो बेसिक पूर्वाधारहरू चाहिँ नगरपालिकाले दिन सक्दैन, उसले चाहिँ ट्याक्स पनि लिन पाउँदैन। उपमहानगरपालिका बनाइदिइहाल्ने, गाउँपालिका जतिको पनि पूर्वाधार छैन, अनि जनताबाट बढी कर लिनु भने त जनताप्रति ज्यादती हो नि त।
मानौ अहिलेसम्मका जिन्दगीका दुःख आदि यी घन्टीका उम्मेदवारले बोक्छन्। सक्नुहुन्छ?
विपिन कुमार आचार्य जो राष्ट्रिय राजनीतिको एउटा नयाँ राजनीतिको सूत्रधार हो, त्योसँग त्यति दाङदुई मात्रै बनाइदिए भन्ने अपेक्षा राख्नु भएको छैन। उहाँहरूलाई त देशै बनाइदियोस् भन्ने अपेक्षा छ होला र मेरो कोसिस समग्र देशकै लागि हुन्छ।
नमस्कार, सिधा कुरा ग्राउन्ड जेरो पडकास्टमा यहाँहरूलाई स्वागत छ। आजको यो अर्को नयाँ श्रृङ्खला हामी दाङको घोराईबाट प्रस्तुत गर्दैछौँ र मेरो अतिथि हुनुहुन्छ रासोपाका सहमहामन्त्री विपिन आचार्य। उहाँ दाङ दुईमा प्रत्यक्षतर्फ निर्वाचन लड्दै हुनुहुन्छ। दाङ दुई झापा 5 पछाडिको यो निर्वाचनको अर्को एउटा इपिसेन्टर हो, किनभने नेकपा एमालेका अर्का प्रभावशाली महासचिव शंकर पोखरेल यहाँबाट प्रत्यक्ष उम्मेदवार हुनुहुन्छ। विपिन सर, यहाँलाई स्वागत छ सिधा कुरामा।
नमस्ते नवीनजी, thank you. अनि दाङ दुईमा स्वागत पनि छ।
कस्तो चल्दैछ तपाईँको निर्वाचन गतिविधि?
मलाई त ठिकै चल्दैछ जस्तो लाग्छ, हजुरहरूले मूल्याङ्कन गर्ने हो कस्तो चलिरहेछ।
तपाईँ प्रत्यक्ष निर्वाचन लड्ने स्वभाव भएको नेता होइन भन्थे, तपाईँलाई चिन्नेहरूले पनि, रास्वपा पृष्ठभूमिमा पनि तपाईँको परिचय त्यस्तो थियो। खासमा कम बोल्ने, हँसिलो, रसिलो, भित्र बसेर प्रक्रिया र व्यवस्थापनमा कुशल काम गर्ने। तर यहाँ त फिल्डमा भिड्न परिरहेछ। अनि हामी हेऱ्यौँ, तपाईँको निर्वाचन क्षेत्रको जनताहरू पनि हेऱ्यौँ, भेट्यौँ, एउटा फरक खालको उत्साह त देख्यौँ। तर तपाईँकै मुखबाट सुन्छु म, विपिन आचार्यलाई दाङ दुईले कसरी हेरेको छ
दुईटा कुरा, जस्तो म जहिले पनि कथाले मागेपछि जे पनि गर्ने मान्छे हो। मेरो जिन्दगीको त्यो जुन जर्नी छ त्यो नै कस्तो छ भने कथाले जे माग्यो त्यो गर्ने हो, होइन। इन्जिनियरिङ सकाएर नेपाल फर्किँदै गर्दा अथवा एमबिए गरिसकेपछि नन मिडिया ब्याकग्राउन्डको मान्छेले को भन्छ करोडपति गर्दै गर्दाखेरि पनि त्यो कम्फर्ट जोनभन्दा धेरै बाहिरको चिज त्यो प्यासनले ड्राइभ गरे हो। आइडियल्ली मलाई जहिले पनि पर्दा पछाडि बसेर नै काम गर्न मन लाग्छ। मेरो नेचर तपाईँले भने जस्तो नेचरै त्यही हो। म अझै पनि के कुरामा अनकम्फर्टेबल फिल गर्छु भने फोटो खिच्नु पऱ्यो भने मलाई कस्तो अप्ठ्यारो लाग्छ, होइन। मलाई त्यो मिडियामा देखिन मलाई खासै त्यो एडप्ट गरिरहेको छु भन्नुपर्छ। अहिलेको यो 20-25 दिनमा चाहिँ त्यो एडप्ट गर्दैछु, होइन। तर त्यो भन्दै गर्दाखेरि चाहिँ आफू जन्मेको ठाउँ, आफू हुर्केको ठाउँमा आएर चुनाव लड्नु मेरो जीवनको सबैभन्दा सही डिसिजनमध्ये एक डिसिजन हो जस्तो लाग्छ। किनकि जुन माया, जुन आत्मीयता र जुन अपेक्षा, पर्दा पछाडि बसेर फिल गर्ने अपेक्षा र ग्राउन्डमा बसेर ग्राउन्डमा गएर फिल गर्ने अपेक्षामा चाहिँ आकाश पातालको फरक हुँदो रहेछ। भित्र बस्नेमा चाहिँ म इमान्दार भए हुन्छ भन्ने कुराले पुग्दो रहेछ, तर फिल्डमा जाँदै गर्दाखेरि ती आशीर्वादका हातहरू टाउकोमा आउँदै गर्दाखेरि चाहिँ त्यो अझ बढी जिम्मेवार बनाउँदो रहेछ त्यसले। अनि त्यो सबैभन्दा महत्त्वपूर्ण फरक पाएको छु एउटा। अनि अर्को भनेको चाहिँ उहाँहरूले जुन घन्टीप्रति, रासोपाप्रति जुन त्यो अपेक्षा छ नि, मैले त्यो अपेक्षा मेरो जीवनकालमा केही चुनावहरू मैले परोक्ष रूपमा त देखाएको छु, कहिले पनि देखिनँ। यो लेभलको एक्साइटमेन्ट, यो लेभलको अपेक्षा, त्यो साँच्चै नै भन्ने हो भने कहिलेकाहीँ त चिमोट्नुपर्छ जस्तो लाग्छ क्या।
भने के भइरहेछ बाहिर अथवा म के देखिरहेछु भन्ने टाइपको।
अर्कै अर्कै त्यो हुन्छ नि, के बनाइएछ पार्टी जस्तो फिल हुन्छ क्या। 79मा पार्टी इस्टाब्लिस गर्दै गर्दा, घन्टी चुनाव चिन्ह छान्दै गर्दा, यो 3.5 वर्षमा हामी एउटा यस्तो पार्टी बनाउँछौँ जुन पार्टीप्रति चाहिँ के बुढा, के जवान, के बच्चा, म घर दैलोमा जाँदै गर्दाखेरि चाहिँ बच्चाहरू घन्टी भनेर दौडेको देख्छु कि। लगभग हरेक टोलमा बच्चाहरू घन्टी भनेर दौडिरहेछ, भोटकेमा घन्टी भनेर दौडिरहेछ। म चाहिँ अब आचार संहिता एकदम मान्ने भएको कारणले चाहिँ कुनै अर्को कसैले चाहिँ होइन बच्चाहरूलाई पनि घन्टी भन्न लगायो कि भन्ने डर पनि लाग्छ। तर त्यो स्वस्फूर्त रूपमा हुन्छ नि, बच्चा बच्चाको मुखमा घन्टी, भोटकेमा घन्टीमा भन्दै गर्दाखेरि चाहिँ पार्टीको इम्प्याक्ट हरेक ठाउँमा पुगेको छ। र त्यो सँगसँगै उहाँहरूको चाहिँ एउटा प्रश्न पनि छ, तिमीहरू अरू जस्तै भयो भने चाहिँ हामी कहाँ जाने, तिमीहरू चाहिँ पुराना जस्तै हुँदैन भन्ने कुराको ग्यारेन्टी के छ? अनि सबैभन्दा अप्ठ्यारो प्रश्न चाहिँ त्यही हो। म चुनाव जित्ने कुरामा समस्या देखि नै रहेको छैन,
के म तपाईँलाई रोक्छु ल, तपाईँलाई रोक्छु ल।
चुनाव पछाडि के हो?
शंकर पोखरेल विरुद्ध चुनाव लड्दै हुनुहुन्छ, जो तपाईँहरूले भन्ने गर्नुभएको, तपाईँहरूको पार्टीले भन्नु पछिल्लो 30-35 वर्षको देशको बेथितिका आरोप तपाईँले जुन पुरानो पार्टीलाई लगाउनुहुन्छ, त्यही समयदेखि शंकर पोखरेल दाङमा राजनीति गरिरहनु भएको छ। उहाँको विरुद्ध चुनाव लड्दै हुनुहुन्छ, तर चुनाव जित्ने कुरा असहज देखिरहनु भएको छैन भन्न खोज्नु भएको।
दुईवटा कुरा, जस्तो यो म अरू व्यक्तिहरूको बारेमा ठ्याक्कै बोल्ने नेचर त मेरो होइन, तर तपाईँले ठ्याक्कै नाम ल्याउँदै गर्दाखेरि 51को निर्वाचनमा म 7-8 वर्षको थिएँ। त्यो बेला हजुरले नाम लिएको व्यक्ति मेरो घरमा मेरो बुवा आमा हजुरबुवाहरूलाई भोट माग्न आउनुभएको थियो।
आज लगभग 30 वर्ष पछाडि म उहाँसँग चुनाव लड्दैछु। यो 30 वर्षमा यदि नेपाली राजनीतिले देशलाई सही ट्र्याकमा लगाएको भए एउटा इन्जिनियर मान्छे राजनीतिमा आउनु पनि पर्थेन, हैन? र 79मा हामी ठुला भनिएका पार्टीहरूको विरुद्ध अब चाहिँ धावा बोल्नुपर्छ भनेर पार्टी खोल्दै गर्दाखेरि चाहिँ पार्टी खोल्ने हिम्मत गर्ने व्यक्ति कुनै व्यक्तिको 30 वर्ष 35 वर्षको यात्राले चाहिँ डराउँदैन, कर्मले चाहिँ डराउने हो। यो 30 वर्षमा देशलाई साँच्चैकै राइट ट्र्याकमा लाउने कामहरू कति गरियो भन्ने चिजले चाहिँ अप्ठ्यारो फिल हुने हो। नेपाली राजनीतिको एउटा अप्ठ्यारो पक्ष के हो भने हामीले आफ्नो करियरलाई चाहिँ समय कति बितायो भन्नेमा जोडिरहेको हुन्छ। मैले धेरै ठाउँमा भन्ने पनि गरेको छु, कति वर्ष काम गऱ्यौँ भन्दा पनि कति इम्प्याक्ट पार्ने काम गऱ्यौँ भन्ने कुराको अर्थ बढी हुन्छ जस्तो लाग्छ।
अथवा जनताको जीवन स्तरलाई प्रत्यक्ष फरक पर्ने गरी कति काम गर्यौँ त?
अथवा एक्ज्याक्टली हो कति काम गर्यो, अथवा मानिसहरूले चाहिँ तपाईँले गरेका कामहरू ठ्याक्कै सम्झिनु पर्यो भने के के सम्झिन्छन् त, त्यो चिजको वजन ठुलै हुँदै गर्दाखेरि चाहिँ हामीहरू जस्तो व्यक्तिलाई डर लाग्ने हो। समय लामो छ तर समाजलाई कन्ट्रिब्युसन केही छैन भने त त्यसको त्यति धेरै अर्थ हुन्छ जस्तो पनि लाग्दैन। र यो पटकको निर्वाचनमा आम नागरिकहरूले चाहिँ ती कुराहरूलाई चाहिँ बढी कन्टेक्स्टमा लिएर भोट हाल्नुहुन्छ जस्तो लाग्छ। के गरी के अरे बाचा गरिएको थियो, के गरियो र उहाँ राजनीतिमा नभएको भए यो देश अझ बढी समृद्ध हुन्थ्यो कि हुन्थेन, ती तिनवटा प्रश्नको उत्तरमा उहाँहरूले आफ्नो उम्मेदवार खोज्ने हो। हामीमाथि पनि गजबका प्रश्नहरू छन्, तर ती प्रश्नहरूमा अपेक्षा पनि जोडिएको छ। तर त्यो अपेक्षाले हामीलाई जिम्मेवार बनाउने हो, मायाले चाहिँ हामीलाई के गर्ने हो त भन्दाखेरि कन्फिडेन्स दिने हो। सो त्यो कन्फिडेन्सको दममा चाहिँ यो चुनावलाई गजबको चुनाव बनाउँछु भन्ने आत्मविश्वास चाहिँ छ।
कतै यस्तै आत्मविश्वास तपाईँहरूको यो दाङ जिल्लाभरि भएछ कि के हो? यो बिहिबार बेलुका तुलसीपुरको एउटा घटना घट्यो नि, म अलिकति त्यहाँ जान चाहेँ। देशभरि त्यसको इम्प्याक्ट देखिएको छ। म केही दिनदेखि यहीँ दाङमै छु, त्यो मैले पनि देखिराखेको छु। एमालेको झन्डा कसले जलाएको? रास्वपाले जलाएको भनिएको छ हो।
यसमा पहिलो कुरा त जसले जलाए पनि त्यो गलत हो, पहिलो पार्ट। किनकि राजनीतिक प्रक्रियामा जाने व्यक्तिहरू अरूप्रति असहिष्णु बन्नै पाइँदैन, किनकि लोकतन्त्रमा सबैभन्दा गलत चिजहरूलाई रिजेक्ट गर्ने प्रक्रिया भनेकै चुनाव हो र त्यो चुनावी प्रक्रियामा देशको संविधानले कसैलाई चुनाव लड्न दिन्छ भने उनीहरूप्रति कुनै पनि उच्छृङ्खल गतिविधि राष्ट्रिय स्वतन्त्र पार्टीलाई सह्य छैन। सो यदि रास्वपाको व्यक्ति त्यहाँ संलग्नता कहीँ पनि छ भने त्यो रास्वपाको डिएनए बोकेको व्यक्ति हुनै सक्दैन, पहिलो कुरा। हामीले त त्यो दिन जब यो झन्डाको कुरा आयो त्यो दिन राति नै जिल्ला सभापतिले एउटा प्रेस वक्तव्य पनि रिलिज गर्नुभएको थियो, जहाँ हामीले अनुसन्धानको पनि माग गरेका छौँ र कन्डेम पनि गरेका छौँ। झन्डा जलाइनु हुँदैन। र यो समाजमा आज कुनै एउटा पार्टीको झन्डा होला, कुनै अर्कोको झन्डा होला, त्यो पहिरवावाला राजनीति एटलिस्ट रास्वपाले गर्नु हुँदैन, गर्दैन। मैले त आज पनि मेरो सामाजिक सञ्जालबाट एउटा भिडियो प्रेषित गरेको छु। त्यो भिडियोमा मैले दुईवटा कुरा भनेको छु। फागुन 21 पछाडि देशको नेतृत्व लिने पार्टीका हिसाबले हामी सबैभन्दा बढी संयम र विनम्र हुने बेला हो। हामीलाई उक्साउन कोही आयो भने पनि नउक्सिने बेला हो। हामीलाई कसैले चाहिँ सुनियोजित तरिकाले चाहिँ उत्तेजनामा ल्याउन खोज्यो भने पनि उत्तेजनामा नआउने बेला हो। यो 8-10 दिन हामीले कस्तो चरित्र देखाउँछौँ भन्ने कुराले चाहिँ हामीले चलाउने सरकारको अप्रोच कस्तो हुन्छ भन्ने कुरा देखाउँछ। त्यसैले मैले त अपिल पनि के गरेको छु भने यदि राष्ट्रिय स्वतन्त्र पार्टीको कुनै पनि व्यक्ति कुनै पनि त्यस्तो खालको के अरे गतिविधिमा संलग्न छ भने उम्मेदवारलाई सिधै सम्पर्क राख्दिनँ। त्यो मैले दाङदीको मात्रै हकमा कुरा गरिनँ कि देशैभरका उम्मेदवारहरूलाई कुनै पनि व्यक्ति यस्तो खालको कुनै पनि गतिविधिमा संलग्न छ भने त्यो चिज हामीलाई थाहा दिनुहोस्, किनकि राष्ट्रिय स्वतन्त्र पार्टीले गलत कुरा इन्डोर्स गर्दैन, गर्नु हुँदैन र कुनै व्यक्तिले त्यो गरेको छ भने त्यो गलत हो। हजुरले तुलसीपुरमा भनेको घटना पहिला त अनुसन्धान पछाडि कसले गरेको भन्ने थाहा पनि होला। सो एक दुई दिन अनुसन्धान गर्ने निकायलाई गर्न देऊ, जसले गरे पनि ऊ कारवाहीको भागीदार हुनुपर्छ। यतिमा चाहिँ विपिन कुमार आचार्य 200% क्लियर छ।
तर त्यसको प्रतिक्रिया त तपाईँले देखि नै हाल्नुभयो होइन, देशभरि राँके जुलुस भयो, हिजो तपाईँहरूकै 3 नम्बर उम्मेदवारको पार्टी कार्यालय आक्रमण भयो, म सुन्दैछु अन्त पनि यस्ता घटनाहरू घटेका छन् भनेर। अब यसलाई तपाईँहरूको अपिलले, तपाईँहरूले शान्त रहन आग्रह गरेका कुराले सम्बोधन कसरी गर्छ? किनभने तपाईँकै कुरा सुन्ने हो भने एक झापा 5 एउटा प्रतिस्पर्धी पार्टीको अध्यक्ष हार्दैछ भन्ने न्यारेसन बनाएको छ। तपाईँ जहाँ चुनाव लडिरहनु भएको छ त्यहाँ महासचिवले चुनाव हार्दैछ भन्ने परिस्थितिको आकलन भएको छ। अब तपाईँले नै यसलाई सहज भनिरहनु भएको छ होइन? यो भएपछि हार्ने चुनाव त कसैलाई पनि चाहिएको छैन नि। त्यो खेल्ने वातावरण त कहीँ न कहीँ भयो।
होइन, त्यो यस्तो हो, दुईवटा कुरा हो। समाजको चेतना जस्तो छ, कहिलेकाहीँ समाजबाट हुने गतिविधि पनि त्यसरी नै हुने हुन्। नेतृत्वमा बसेकाहरू विशेष गरी नयाँ राजनीति गर्ने भन्ने व्यक्तिहरूको जिम्मेवारी बढी के हो भने ती कुराहरूको मिटिगेसन कसरी गर्ने भन्ने पार्ट नै हो। मेरो अपिलले कति असर पार्छ त्यो तपसिलको कुरा हो, तर मैले गर्ने इमान्दार कोसिस भनेको चाहिँ मेरो ल्याकतले भ्याउने सिस्टममा मेरो एफर्ट लगाउने हो, होइन? त्यो इमान्दार कोसिस दाङ दुईका लागि र देशैभरका लागि म मेरो नेटवर्क, मेरो पार्टीको संरचनाबाट एभ्री सिङ्गल टाइम कोसिस गरिरहनेछु। मैले के भनिरहेको छैन, हामीले गर्ने अपिलले सबै कुराहरू ठिक हुन्छ हुँदैन भन्ने कुराको ग्यारेन्टी सायद म आजको दिनमा लिन नसकुला, तर चल्न दे, भइरहेछ त भइरहेछ भन्ने खालको पोलिटिक्स हामीबाट हुँदैन। हिजो राति हामी सचिवालयकै बैठकमा बस्दै गर्दाखेरि पनि हाम्रो एउटा टपिक, यही टपिकमा पनि हाम्रो संरचनालाई चाहिँ अझ बढी विनम्र बनाउनुपर्छ, अझ बढी संयमित बनाउनुपर्छ भन्ने विषयमा हामीले छलफल पनि गरेका थियौँ। मुठभेडमा समाजलाई लगेर चाहिँ समाजले चाहिँ निकास पाउँदैन। म त जहिले पनि के भन्छु भने राजनीति भनेको आफ्ना लागि होइन, देशका लागि हो। हामीले गर्ने राजनीतिले चाहिँ फरक दृष्टिकोण बोकेका व्यक्तिहरूले पनि सुरक्षित महसुस गर्ने बनायो भने बल्ल राजनीति राइट ट्र्याकमा आउने हो, नत्र त आज एउटा होला भोलि अर्को होला। त्यो केसमा हजुरहरूले कहिलेकाहीँ यो मिडियामा के हुन्छ भने मुठभेडका कुराहरू बढी बिक्छन्, अलिकति एग्रेसनका कुराहरू बढी बिक्छन्। त्यो बेला कुनै एउटा उम्मेदवारले चाहिँ मनबाट चाहिँ यस्ता कुराहरूलाई चाहिँ प्रश्रय दिनु हुँदैन भनेर बोलेका कुराहरू त्यति धेरै आउँदैनन्। यस्तोमा चाहिँ हजुरहरूको मिडियाबाट के को पनि अपेक्षा छ भने ए दाङ दुईको उम्मेदवारले चाहिँ यस्ता कुराहरूलाई कन्डेम गर्छ र यस्ता कुराहरू विरुद्ध लड्ने प्रतिबद्धता पनि व्यक्त गर्छ र सबैलाई चाहिँ त्यो अपिल गरेको छ भन्ने कुरालाई पनि तपाईँहरूले धेरैभन्दा धेरै दर्शकहरूमा अथवा मतदातामा पुर्याइदिनु भयो भने त्यसले कहीँ न कहीँ पोजिटिभ इम्प्याक्ट पार्छ। हामी अझ बढी संयमित हुने हो। उहाँहरूको कसैको रिट्यालिएसन आयो भने त्यसलाई रिट्यालिएट गर्ने होइन कि त्यसलाई एब्जर्भ गर्ने एबिलिटी नेताहरूमा पनि हुनुपर्छ, पार्टी सदस्यहरूमा पनि हुनुपर्छ। यो ल अफ नेचर भन्छ नि, ल अफ नेचरले जहिले पनि पुरानो शक्तिले नयाँ शक्तिलाई सकेसम्म आउन दिँदैन, त्यो युनिभर्सल प्रिन्सिपल हो। पुरानो सत्ताले आफूलाई जोगाइराख्नका लागि गर्ने वान लास्ट एटेम्प्ट त गर्छ, त्यो कति विवेकवाला हुन्छ हामी कन्ट्रोल गर्न सक्दैनौँ, तर त्यसको रिट्यालिएसन चाहिँ विवेक राखेर चाहिँ हामीले दिने हो। हामीले धावा बोल्ने भनेको फागुन 21 को मतपेटिकामै बोल्ने हो, अरू कुराहरूले अर्थ राख्दैन।
अब चुनावी गतिविधिमै फर्क्यौँ फेरि, त्यो पनि एउटा पार्ट भयो, भले यहाँको तातो घटना भएर तपाईँलाई मैले जोडिहालेँ, तपाईँले यसलाई प्रस्ट्याउनु पनि भयो।
हजुर हजुर।
अघि तपाईँले भन्नुभयो नि यो अगाध विश्वास र माया मैले त आफूलाई चिमट्न परिराखेको छ भन्नुभयो। त्यो हिजो तपाईँहरूले आमसभा गर्नुभयो यहीँ, तपाईँले भन्नु पनि हो अहिले घन्टीलाई विश्वास गर्नुहोस्, यदि 5 वर्ष पछाडि त्यस्तो लाग्यो भने हामीलाई त्यही घन्टीले राजनीतिक रूपमा बजाइदिए हुन्छ। त्यो अगाध विश्वास गर्ने एक पार्टी र पार्टीको अहिले घोषणा गरिएको नेतृत्व एउटा छँदैछ। अब पहिला तपाईँ को हो भनेर चिनाउँ न, अझ नचिन्ने मान्छेलाई। हामी तपाईँको निर्वाचन क्षेत्र घुम्दै जाँदाखेरि विपिन कार्की भने केही नाम, खास तपाईँ को हो?
मेरो नाम विपिन कुमार आचार्य हो। म यही दाङ 2 मा जन्मिएँ, हुर्किएँ। मेरो जन्म त दाङ 3 नजिक, त्यो एयरपोर्ट नजिकको टरिगै भन्ने ठाउँमा भयो। मेरो बुवा आमाहरू सरकारी जागिरे। सो मैले क्लास 10 सम्म चाहिँ दाङ 2 मै पढेँ। यो ट्राफिक चोक भन्ने ठाउँ छ यहाँ, तपाईँले कति घुम्न पाउनु भएको छ, पाउनु भएको छैन, तर ट्राफिक चोक भन्ने ठाउँ छ, त्यहाँ मेरो घर छ। म दिपशिखाबाट एसएलसी गरेँ। +2 पढ्नलाई म काठमाडौँ गएँ। बायोटेक इन्जिनियरिङ गर्नलाई म बाहिर गएँ,
बाहिर भन्नाले ओके,
पुना भारत गएँ। त्यसपछि फर्किएर काठमाडौँ युनिभर्सिटीबाट एमबिए गरेँ। त्यसपछि आफूले जानेका कर्मका कामहरू गरेँ। तर कहीँ न कहीँ त्यो आफ्नो प्यासनले चाहिँ इन्टरटेनमेन्ट फिल्डमा पनि केही गर्नुपर्छ भन्दै गर्दाखेरि को बन्छ करोडपतिबाट त्यो इन्टरटेनमेन्टको फिल्डमा हाम फालेँ। त्यसको कुनै एउटा एपिसोडमा मेरो एउटा स्पोन्सरको चाहिँ ब्रान्ड एम्बेसडर रवि लामिछाने हुनुहुन्थ्यो। अनि त्यो स्पोन्सरले चाहिँ हाम्रो एकजना ब्रान्ड एम्बेसडर हुनुहुन्छ, एउटा एपिसोडमा चाहिँ गेस्टका रूपमा ल्याउनु पर्यो भनिसकेपछि रवि लामिछाने, जसलाई म अहिले दाई भन्छु, रवि दाईसँग भेट भएको हो। अनि त्यहाँबाट हाम्रो एउटा यात्रा सुरु भयो। त्यो बेला नै राजनीतिमा जाने थियो हाम्रो मन, त्यही भएर हामी the leader भन्ने सो पनि अनाउन्स गरेका थियौँ। तर कोरोना ह्यापन, अनि कोरोना भएपछि त्यसका कम्प्लेक्सिटीले त्यो प्रोग्राम हुन पाएन। त्यसपछि ग्यालेक्सी 4Kमा म क्रिएटिभ डिरेक्टर रूपमा जोडिएँ, अथवा अरू प्रोग्रामहरू गर्ने कुरा त तपाईँहरूलाई थाहा पनि छँदैछ। अनि 2079मा चाहिँ हामीले पार्टी स्थापना गऱ्यौँ। धेरैजना व्यक्तिहरूले चाहिँ यो पार्टीमा किन जोडिए भनेर भन्दै गर्दा म त्यो केही थोरै भाग्यमानीमा पर्छु जसले चाहिँ यो पार्टी किन बनायो भनेर भन्न पाउँछ, होइन।
जस्तो
म होला, रवि दाई हुनुहुन्छ होला, डिपी दाई हुनुहुन्छ होला, त्यो बेला मुकुलजी हुनुहुन्छ होला, हामीसँग जोडिएका दिपकजी हुनुहुन्छ होला, खुसबु दाई हुनुहुन्छ होला। सो त्यो बेला हाम्रो सानो जुन टिमसँग हामी चाहिँ देश बनाउनुपर्छ भनेर गफ गर्थ्यौँ, जे हामीसँग थियो त्यो बेला त्यो टिमबाट सुरु भएको। मलाई कहिलेकाहीँ के कुरामा चाहिँ म एकदमै इमोसनल हुन्छु भने त्यो बेला बालुवाटारमा हामीसँग अफिस पनि थिएन, कुनै एउटा रेस्टुरेन्टको चाहिँ एउटा रुममा बसेर चार पाँचजना बसेर चाहिँ खाका बनाउँदै गर्दाखेरिको पोइन्टबाट आज नेपालको जुन कुनै जिल्लाको, जुन कुनै पालिकाको, जुन कुनै वार्डको, जुन कुनै टोलमा पाक्दा जाँदाखेरि पनि घन्टी के हो भनेर चिनाउनु पर्दैन। सो त्यो यात्रा एकदमै हुन्छ नि, आजै म लाइफमा रिटायर भएछु भने पनि मैले मेरो लाइफ केही न केही त गरेछु है भन्ने त्यो सेटिस्फ्याक्सन दिने यात्रा छ जस्तो लाग्छ। यसका आफ्ना ड्रब्याक्सहरू पनि होलान्, परिवारलाई कति समय दिन सकेको छ, यसका आफ्ना चिजहरू पनि होलान्। तर आजको दिनमा मलाई कसैले त केही नगर भन्दै गर्दाखेरि पनि ए देश जर्जर स्थितिमा पुग्दै गर्दाको सिनारीमा एउटा यस्तो पार्टी बनाएको थियो जुन पार्टीले चाहिँ समग्र नेपालीहरूलाई एउटा आशाको किरण दिएको थियो। त्यो बनाउने व्यक्तिमध्ये एउटा व्यक्ति चाहिँ म हो र त्यो चिज चाहिँ कसैले चाहेर पनि छिन्न सक्दैन क्या। त्यो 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 कन्फिडेन्स र त्यो ह्याप्पिनेस बोकेको छु। तपाईँले भने जस्तो म चिनिने नाम खासै होइन र मलाई त्यसमा खासै हुन्छ नि, मलाई नचिनिँदा नै मलाई आनन्द लाग्छ। अब अहिले चिनिने हुँदाखेरि चाहिँ अप्ठ्यारो लाग्छ होइन, कसैले बाटोमा आएर यसो भन्दै गर्दाखेरि त्यो माया होइन, त्यो यो दाङ दुईमा घुम्दै गर्दाखेरि मैले यस्तो यस्तो मान्छेहरू भेटेको छु होइन। एक ठाउँमा म गएको दुईजना भाइ बहिनी लगभग क्लास 4मा बस्नेले सामाजिक सञ्जालबाट विपिन आचार्य आउँछ भन्ने थाहा पाएर आफैले फुल टिपेर माला बनाएको, अथवा 80 वर्षको बुढो आमाले चाहिँ जसलाई चाहिँ सुईमा धागो हाल्न पनि सक्नुहुन्न उहाँले फुल टिपेर के के गरेर माला बनाएको के। जुन माया हामीले ठुला नेताहरूलाई देख्छौँ नि, त्यो माला, त्यो छुन खोज्ने, त्यो हात पक्र्न खोज्ने, त्यो आशीर्वाद दिने, त्यो अङ्कमाल गर्ने, त्यो भने विपिन आचार्यप्रतिको अपेक्षा होइन के। त्यो भने चाहिँ एउटा यस्तो पार्टी छ र त्यो पार्टीमा जोडिने व्यक्ति चाहिँ साँच्चीकै देश बनाउने ल्याकत राख्छन् भन्ने अपेक्षा हो के। अनि त्यो अनुभव जुन हुन्छ नि त्यो सायद थोरै मात्रै भाग्यमानीहरूले गर्न पाएको छन्। त्यो मध्ये यो पटक राष्ट्रिय स्वतन्त्र पार्टीबाट निर्वाचनमा भाग लिने साथीहरूले अनुभव गर्नुभएको छ। त्यो ठुलो जिम्मेवारी हो। अघि मैले जुन घन्टी बजाउनेको कुरा गर्नुभयो, हामीलाई हाम्रो पोलिटिकल करियर बनाउने नाममा देश बिगार्ने छुट चाहिँ छैन। 5 वर्षमा गर्न सकिन्छ गर्ने हो, छैन भने चाहिँ क्षमता पुग्दैन भनेर ब्याक चाहिँ हुनुपर्छ। आफ्नो राजनीति बचाउने नाममा देशलाई बिगार्न पाइँदैन। म के कुरामा चाहिँ क्लियर छु भने यो 5 वर्षमा मैले मेरो जे कमिटमेन्ट छ त्यो पुरा गर्न सकिनँ, मलाई राजनीतिमा बस्ने छुट पनि छैन। किनकि मेरो राजनीतिलाई चाहिँ तन्क्याउने नाममा देशलाई बिगार्न पाइँदैन भन्ने मेसेजिङ पनि देशैभरि जाओस् भन्ने हिसाबले पनि मैले त्यो ट्यागलाइन प्रयोग गरे हो। अहिले सभापतिज्यूले पनि प्रयोग गर्दै गर्दा अरू ठाउँमा भन्दै गर्दाखेरि चाहिँ कति ठाउँमा चाहिँ के पनि भन्नुहुन्छ, तपाईँहरूले राजनीतिक भन्यो भने हामीले त साँच्चीकै घन्टीले बजाउने हो भनेर पनि भन्नुहुन्छ। अनि मैले जिस्काउँछु पनि, त्यसो गऱ्यो भने त जेल गइन्छ, भोट मात्रै नदिने हो भनेर जिस्काउँछु पनि। समग्रमा यही हो मेरो बारेमा।
मैले ठ्याक्कै तपाईँले अघि सपना र मायाको कुरा गर्नुभयो। रास्वपाले एउटा गरेको त यहाँ रास्वपा को हो भनेर सोध्यो भने यहाँभन्दा अगाडि स्थापित दलहरूलाई हामीलाई गाली गरेर उदाएको शक्ति हो भन्नुहुन्छ उहाँहरूले। भले तपाईँहरूको एउटा पार्ट चाहिँ उनीहरूको कमजोरी देखाइदिनु भयो, अर्को त आफ्नै राजनीतिक सिद्धान्त होला। मैले दाङ घुम्दै गर्दा तपाईँको क्षेत्र मात्रै होइन, यो उपत्यका आइसकेपछि यहाँका मानिसहरूसँग कुरा गर्दा म युवा हुँ, मैले जागिर एक खान सक्दिनँ, खाएको जागिरले मेरो घर चल्दैन। म जागिरे मान्छे हुँ, सरकारी जागिरे हुँ, तर मेरो जागिर सिद्धिएको केही समयपछि म देश छोडेर परिवार पाल्न विदेश जानुपर्छ। म एक्लै महिला छु, बच्चाहरू हुनुहुन्छ, मेरो श्रीमान विदेशमा हुनुहुन्छ, लामो समय भयो, हामीलाई पुनर्मिलन गराइदिएला। उहाँहरूको अपेक्षाहरू यस्ता यस्ता अपेक्षा छन्। अब मानौ अहिलेसम्मका जिन्दगीका दुःख आदि यी घन्टीका उम्मेदवारले बोक्छन्। सक्नुहुन्छ?
यसमा दुईटा दुईटा कुरा रहेछ। जस्तो अघि हजुरले प्रश्न गर्दै गर्दाखेरि मेरो अनुभव पनि के हो भने देशैभरिको परिघटना र देशैभरिको त्यो समाज दाङ दुईले जे बताइरहेछ, जे बोलिरहेछ त्यो दाङ दुईले मात्रै बोलिरहेको होइन कि, त्यो झापाले पनि त्यही बोलिरहेको हो। नागरिकका दुईटा कुरा मात्रै छन्। एउटा भनेको चुनाव जित्नुभन्दा अगाडि तपाईँ जति विनम्र हुनुहुन्छ नेताका रूपमा, चुनावपछि पनि त्यत्तिकै विनम्र भइदिनु होला। तपाईँको धागो हामीसँग नटुटोस्। चुनावभन्दा अगाडि जसरी आमा, बुवा, दाजु, भाइ, दिदी, बहिनी, संसारका सबभन्दा प्रिय व्यक्ति सोचेर भोट माग्नुहुन्छ, चुनाव पछाडि पनि त्यो धागो चाहिँ नटुटोस्, एउटा चिज। अनि दोस्रो भनेको चाहिँ हामी समाजको अथवा राज्यको चाहिँ स्रोतको सीमितता बुझ्छौँ। तपाईँहरूले पुरा गर्न सकिने बाचाहरू गर्नुहोला। सबै कुराहरू फिक्स हुँदैन, हामीलाई थाहा छ, तर फिक्स गर्ने प्रोसेस सुरु गर्नुहोला। सो अघि हजुरले भनेका जति पनि जुन अपेक्षाहरू हुन्छ, त्यो अपेक्षा पुरा गर्नका लागि उहाँहरू हामीलाई समय दिन तयार हुनुहुन्छ, तर परिवर्तनको अनुभूति चाहिँ तिमीहरूले सुरुदेखि नै गराउनु पर्यो। अनि मैले जहिले पनि, मलाई अहिले सबैभन्दा गाह्रो भएको विषय भने चाहिँ कति ठाउँमा मलाई के पनि भन्नुभएको छ भने यो ढल बनाइदियो आजै अनि भोट हाल्छु भन्ने व्यक्तिहरू पनि भेटेको छु। मलाई होइन यो बाटो पिच 10 दिनमा चाहियो अनि म भोट हाल्छु भन्ने व्यक्तिहरू पनि भेटेको छु। मैले चाहिँ यी समस्याहरूलाई रेफरेन्सको रूपमा लिएर एउटा यस्तो संरचना, अघि हजुरले भने जस्तो विधिमा फ्रेमवर्कमा काम गर्ने व्यक्ति भएको कारणले यो समस्या दाङ दुईको मात्रै होइन, देशैभरको समस्या कमन हो। के फ्रेमवर्क बनाउँदै गर्दाखेरि चाहिँ एउटा नागरिक नेताको नजिक हुनु पर्दैन त। हामी नागरिकहरू नेताको नजिक किन हुन्छौँ भने हामीलाई भनसुन गर्ने कुनै न कुनै एउटा हाँगो चाहिरहेको हो नि त। मल ल्याउनु पर्यो, फोन नलागेर मल आउँदैन। हस्पिटलमा बेड चाहियो, नेतालाई फोन नगरेर उसले बेड पाउँदैन प्रपरली। उसलाई नेता किन चाहिन्छ? त्यो एउटा त्यो हिन्दी फिल्महरूमा बाहुबलीको चाहिँ छत्र छायामा भन्ने देखाउँछ नि, नागरिकलाई चाहिएको नेता त्यही कारणले हो। म कहिलेकाहीँ भन्छु, हजुरलाई नेताको अनुहारै देखाइरहोस् भन्ने चाहिया हो कि हजुरहरूका आवश्यकताहरू चाहिँ पुरा होस् भन्ने चाहिया हो? यदि म हजुरकहाँ 15-15 दिनमा आयो भने त त्यो फ्रेमवर्कमा त म काम गर्न सक्दिनँ। त्यो भन्दै गर्दाखेरि हामीलाई त तपाईँ चाहिए होइन, तपाईँ किन चाहिन्थ्यो भन्दाखेरि तपाईँले हाम्रो सानो सानो काम चाहिँ फोन उठाएर गरिदिनुहुन्छ भनेर मलाई चाहिँ तपाईँ चाहिए हो। होइन, तपाईँको फोन बिना पनि यदि काम गर्ने वातावरण यो देशमा बन्छ अथवा हामीले संविधानले दिएका हाम्रा अधिकारहरू पनि पुरा गर्ने चिज भन्छ भने तपाईँ 5 वर्ष नआए पनि हुन्छ। तर 5 वर्षपछि आउँदै गर्दाखेरि चाहिँ तपाईँसँग चाहिँ त्यो लिस्ट जुन छ नि, मैले यो यो परिवर्तन गरेँ भन्ने चाहिँ हुनुपर्छ भनेर भन्नुहुन्छ। गाह्रो छ हजुरले भने जस्तो ती सबै के अरे अपेक्षाहरू पुरा गर्न एकदमै गाह्रो छ, तर कहीँ न कहीँबाट कसै न कसैले सुरुवात त गर्नु पर्ला। हामी त्यो इमान्दार कोसिस गर्ने यात्रामा छौँ। अपेक्षा डिसअपोइन्टमेन्टमा नबदलियोस् भन्ने चिज मेरो लागि सबैभन्दा महत्त्वपूर्ण, किन पार्टीको जिम्मेवार पदाधिकारीका हिसाबले पनि त्यो चिज मेरो लागि सबैभन्दा कन्सर्निङ क्वेसन। अघि मैले भने जस्तो चुनाव जित्ने कुरामा मलाई त्यति धेरै म आत्तिएको छैन, चुनाव पछाडि हामी कस्तो पर्फर्मेन्स गर्छौँ भन्ने कुरामा म बढी आत्तिएको छु। र आम नागरिकले भने जस्तै तपाईँहरूलाई अन्तिम पटक विश्वास गर्दैछौँ, यो पटक पनि विश्वास तोड्नुभयो भने हामीलाई राजनीति भन्ने जिनिससँगै विश्वास उठ्छ, तपाईँहरूमाथि चाहिँ राजनीतिको विश्वास जोगाउने जिम्मेवारी छ भनेर पनि भन्नुभएको छ। सो एकदमै fact based, logic based, resource based अपेक्षाहरू मात्रैमा हामी काम गरेर बिस्तारै एउटा यस्तो समाजको परिकल्पना गर्दैछौँ जहाँ चाहिँ नागरिकलाई नेताको फोनको आवश्यकता नपरोस्,
विधिले काम गर्छ
काम गराउनुपर्छ। विधि भएन भने नेताका रूपमा तपाईँ केही पनि गर्न सक्नु। नेताको काम भनेको चाहिँ विधि बनाउने र त्यो विधिमा अडिग रहेर इम्प्लिमेन्ट गर्ने हो। किनकि तपाईँ मानौ तपाईँ मसँग आज नजिक हुनुहुन्छ भने तपाईँका केही कामहरू मसँग बन्लान्, तर नजिक नहुने व्यक्तिको पनि लजिकका हिसाबमा त काम बन्नु पर्ला नि त। कि राष्ट्रिय स्वतन्त्र पार्टी सरकारमा गइसकेपछि राष्ट्रिय स्वतन्त्र पार्टीसँग नजिक हुने आम नागरिकको काम चाहिँ हुनुपर्ने,
अथवा कार्यकर्ताको मात्रै काम हुनु।
कार्यकर्ताको चाहिँ काम हुनुपर्ने, अन्य पार्टीका साथीहरूको काम नहुने हो भने त चरित्रका हिसाबले त राष्ट्रिय स्वतन्त्र पार्टी र पुराना पार्टीमा के फरक भयो त? पहिला के अरे शेरबहादुर देउबा हुनुहुन्थ्यो होला, त्यसपछि बालेन हुने होला, पहिला शंकर पोखरेल हुन्थ्यो होला, त्यसपछि विपिन आचार्य हुने होला। पदमा व्यक्ति मात्रै रिप्लेस भएर त चिज हुँदैन नि त। सो आइडिया के हो भने कुनै पनि व्यक्तिको काम हुनका लागि उसले चाहिँ म यो पार्टीको सदस्य हो भनी राख्नै नपरोस्। त्यसमा कति समय लाग्छ त्यो तपसिलका कुराहरू हो, तर अब्जेक्टिभ त त्यही नै हो।
तपाईँसँग चुनावका लागि या भोट जित्नका लागि या पार्टीलाई बलियो बनाउनका लागि जस्तो दाङ उपत्यका, यो खतरा उपत्यका बनाइन्छ काठमाडौँ जस्तै, त्यो विमानस्थलको चाहिँ रनवे पिच हुन्छ, यहाँ विमानस्थल चल्छ क्षेत्रीय, यी बाटोहरू 4 लेनका हुन्छन् सबै, आर्थिक नगरी हुन्छ, यहाँ त ठुला ठुला विकासका पूर्वाधार आउँछ 5 वर्षमा भन्ने खालका योजना छन् कि छैनन्? कि तपाईँ त्यसरी भोट नमाग्ने हो?
म त जहिले पनि मैले फागुन 4 गते दाङमा एउटा इभेन्ट गरेर बाचापत्र पनि प्रस्तुत गरेको थिएँ। 4वटा पार्टमा डिभाइड गरेको छु। एउटा पार्ट भनेको चाहिँ मेरो राजनीतिका मानकहरू के हो, म राजनीतिमा किन आएँ भन्ने कुराहरू प्रष्टसँग बुझाउन खोजेको छु। म के कुरामा चाहिँ प्रिन्सिपलले कम्प्रोमाइज गर्दिनँ जतिसुकै गाह्रो भए पनि। एकदमै क्लियर नागरिकहरूलाई के कुरा क्लियर गर्न चाहन्छु भने विपिन आचार्यको पोलिटिकल आइडियोलोजीमा विपिन आचार्यले नो म्याटर what compromise गर्दैन, पहिलो एउटा पार्ट। दोस्रो पार्ट भनेको प्रतिनिधि सभा सदस्यका रूपमा मेरो दायरा के हो त, जुन कुरा म दिन सक्दिनँ प्रतिनिधि सभा सदस्यका रूपमा त्यो कुरा भनेर म दिग्भ्रमित बनाउने काम गर्दिनँ। जस्तो हजुरले अहिले मसँग पैसा माग्नुभयो भने सम्बन्धका हिसाबले मैले तपाईँलाई 10,000 भन्दा बढी नदिउँला के, तर मैले तपाईँलाई 5 लाख दिन्छु भने तपाईँप्रति ज्यादती हो क्या त्यो। सो अपेक्षा बढाइदिन्छु म।
अपेक्षा बढाइदिनु हो तपाईँले।
सो मैले एउटा कुरा भनेको नागरिकहरूलाई के पनि बुझाउन खोजेको छु भने एउटा प्रतिनिधि सभा सदस्यको काम कर्तव्य अधिकार के हो त, यो दोस्रो पार्ट भयो। र त्यो काम कर्तव्य अधिकारभित्र रहेर मैले समग्र राज्यको कुन कुन नीतिमा चाहिँ व्यक्तिगत रूपमा बढी म काम गर्छु त। त्यसो एउटा सानो इक्जाम्पल दिन्छु। एउटा यहाँ समस्या मेजर जुन देशैभरिको समस्या हो, त्यो समस्या भनेको के हो भने नेताको घर छ भने त्यो बाटो पिच हुने, अथवा नेताको चिनेको मान्छेको घर छ त्यहाँ भने त्यो बाटो पिच भयो, तर त्यहीँनिरको अर्को बस्ती जहाँ घनत्व बढी छ त्यहाँ पिच भएको छैन। अस्ति म एक ठाउँमा जाँदै गर्दाखेरि नागरिकहरूले के भन्नु, यो चाहिँ सांसदको घर हो त्यही भएर बाटो पिच भएको छ, हाम्रोमा त हेर्नु त यति घर छ पिच पनि छैन नाला पनि छैन भनेर भन्नुभयो। अब त्यसको तोड के हो त भन्दाखेरि हामीले कुनै पनि ठाउँमा विकासका पूर्वाधारहरूलाई डिस्ट्रिब्युट गर्दै गर्दाखेरि के मानकमा चाहिँ डिस्ट्रिब्युट गऱ्यौँ त, त्यसको चाहिँ एउटा युनिभर्सल एस्पेक्टमा काम गरेर ल ड्यासबोर्डमै देखाउने गरेर नवीन ढुङ्गानाको घरको बाटो चाहिँ त्यहाँ 200 जना चाहिँ बस्ती के अरे मानिसहरू थिए, त्यो भएर त्यहाँ बाटो गएको, तपाईँकोमा चाहिँ 20 जना छन्, त्यही भएर तपाईँको पालो चाहिँ सेकेन्डमा आउँछ भनेर बुझाउन सकियो भने त यो समूह रिसाउँदैन नि त। तर 20 जना बसेको बस्तीमा चाहिँ पिच बनाइदिने, 200 जना बसेकोमा चाहिँ पिच नबनाइदिने, कारण के भन्दाखेरि नेताको नजिक भन्दै गर्दाखेरि त मैले काम गर्ने भनेको एज अ प्रतिनिधि सभा सदस्यका रूपमा त्यस्ता सानसाना कुराहरू, जस्तो एउटा म पार्टी स्थापनादेखि नै बढी मैले इन्डोर्स गरेको टाइम कार्डको कुराहरू छ। एउटा नागरिक बनाउनका लागि लाग्ने एउटा बेसिक समय होला नि त, 10 दिन त लाग्दैन होला नि त। र तपाईँ यहाँबाट काठमाडौँ फर्किँदै गर्दाखेरि तपाईँलाई बाटोबाट जाँदै गर्दाखेरि 20 दिन त लाग्दैन नि त। जाम पर्ला, त्यो जाम पनि सधैँ नपर्ला नि त।
अधिक पनि 2 दिन लाग्ला सधैँ,
ल अफ एभरेजले तपाईँलाई 15 घन्टा भन्छ भने 30 घन्टा लाग्छ भने त त्यो काम गर्ने व्यक्तिहरूले त कम्पेन्सेसन त तिर्नु पर्यो त। अनि कस्तो देखियो भने काम अड्काइदिने, हतार भइसक्यो बरु पैसा दिएर पनि काम छिटो गराउँ। सो ती साना साना कुराहरूलाई चाहिँ नीति मार्फत कसरी सुधार्न सकिन्छ एउटा पार्ट, त्यसमा मैले बढी काम गरिरहेको छु। र मेरो बाचा त्यहाँ चाहिँ म यो गर्छु भन्नेमा छ, किनकि मलाई विधेयक राख्नका लागि म सांसदको क्षेत्राधिकारभित्र पर्ने कुरा भएको कारणले म राख्न सक्छु। दोस्रो भनेको चाहिँ मेरो कोर एक्सपर्टाइज एरिया, जस्तो मानौँ म कृषिमा गजब गर्न सक्छु भन्ने मलाई कन्फिडेन्स छ, कारण कि मेरो बायोटेक्नोलोजीको ब्याकग्राउन्ड, इन्जिनियरिङ, त्यो पनि बायोटेक जुन कृषिदेखि जेनेटिक्ससँग जोडिएको छ, त्यसको चाहिँ मेरो इनडेप्थ नलेजका हिसाबले र अथवा मैले एमबिए गरेका हिसाबले यो दुईवटा चिजको चाहिँ मेरो एक्सपिरियन्सले म कृषिमा गजब गर्न सक्छु भन्ने मलाई लाग्दै गर्दाखेरि चाहिँ म कृषिमा के के गर्न सक्छु त प्रोभाइडेड अपर्च्युनिटी पाउँदै गर्दा भनेर मैले कृषिलाई चाहिँ एकदम बढी फोकस गरेको छु। किनकि मैले यस्तो एउटै सहरी क्षेत्र बाहेक कुनै एउटा यस्तो घर भेटिनँ जसले चाहिँ सर हामी पैसा दिन्छौँ हामीलाई मल ल्याइदिनुहोस्, उहाँहरूले मल सहुलियतमा दिनुहोस् भनेर माग्नु भएको छैन, पैसा हामी तिर्न तयार छौँ, बढी पैसा पनि तिर्न तयार छौँ, तर मल चाहिँ हाम्रो घरमा आउनु पर्यो।
पैसा तिरेरै किन्छु भन्नुभएको छ।
एक बोरा मलका लागि चाहिँ हामी 10 ठाउँमा धाउने प्रवृत्तिको अन्त गरिदिनुहोस्, पैसा कति चाहिन्छ हामी दिन्छौँ भन्नुभएको छ। सो कृषिका साना साना समस्याहरू, जस्तो मलाई गजबले लेख्न त के मन थियो होला त भन्दाखेरि म 5 वर्षमा यो देशमा मल कारखानै खोलिदिन्छु भनेर लेख्दाखेरि त मिठै सुनिन्थ्यो नि त, तर त्यसको पछाडिको नम्बर्स र नेपाली मार्केटले त्यसलाई थेग्न सक्छ कि सक्दैन भन्ने कुरामा मैले काम गरिनँ भने त म पुराना नेता जस्तै भएँ नि त। सो के के बोटल नेक छ त होल एग्रिकल्चरको सप्लाई चेन सिस्टममा? किसानलाई इनपुट जुन भनेको मलदेखि लिएर बिबिजन चाहिनेदेखि लिएर उसले उत्पादन गरेको वस्तुलाई कन्ज्युमरसम्म पुर्याउने कन्टेक्स्टमा कहाँ कहाँ बोटल नेकहरू छन् र त्यसलाई कसरी रिजल्भ गर्न सकिन्छ भन्ने चिज एउटा पार्ट भयो। तेस्रो भनेको मैले गर्ने पहलका कुराहरू, राष्ट्रिय राजनीतिमा गर्ने पहलका कुराहरू, दाङको कन्टेक्स्टमा गर्ने पहलका कुराहरू। किनकि मैले आज आएर म प्रतिनिधि सभा सदस्यका रूपमा चाहिँ म अघि तपाईँले भने जस्तो पुरै 2 दिनमा आर्थिक नगरी बनाइदिन्छु भन्ने कुरा त त्यो सुन्दा त मिठो लाग्छ। 3D video बनाउन पनि गाह्रो छैन आजकल त, एआई छ, 2-4 दिन बस्यो भने दाङलाई बोस्टन बनाउन केही नै गाह्रो छैन। तर त्यो बनाउन सकिन्छ कि सकिँदैन भन्ने कुरामा एटलिस्ट म जतिको नेतृत्व इमान्दार भएन भने त्यसले जनतामा चाहिँ चरम निराशा आउँछ। समय हिजो एकजना थारू बस्तीकोमा गएको थिएँ, उहाँले मलाई के भन्नुभयो भने सर यहाँ सबजनाको तपाईँलाई भोट आउँछ, तर चुनाव जितेको एक हप्तामा यो 22 लाखको चाहिँ जुन आयोजना छ यो आयोजना चाहिँ हजुरले पारिदिनै पर्छ, पारिदिनु भएन भने तपाईँको घर कहाँ छ मलाई थाहा छ, म डेलिगेसन लिएर तपाईँको घरमा आउँछु भनेर भन्नुभयो। मैले उहाँलाई के भनेको थिएँ भने म यो सक्दिनँ, किनकि मेरो काम भनेको चाहिँ त्यो होइन। मेरो काम भनेको चाहिँ यस्तो पद्धति निर्माण गर्ने हो जहाँ चाहिँ तपाईँले नेताको घर कहाँ छ भनेर खोज्नु नपरोस्।
तपाईँको विकास हुन बाँकी कहाँ छ, तपाईँका समस्या कहाँ छ, नेता या सिस्टमले ती काम गर्छ।
हो, त्यही काम गर् बनाउनु खोजेको त्यो हो नि त। व्यक्ति भन्ने कुरा त गौण हो कि विधि राइट भएन भने कहिले पनि केही गर्न सक्दैन। किनकि हाम्रै पार्टीभित्रका कति इन्टरनल कुराहरू प्रपरली नेभिगेट नहुँदै गर्दाखेरि म झगडा गरिरहेको हुन्छु नि त। तर म फेरि के पनि बुझ्छु भने एकैचोटि सबै कुराहरू फिक्स हुँदैन। एकैचोटि सबै कुराहरू फिक्स गर्न खोज्यो भने त्यो झन् भत्किन्छ। कति कुरा कहिले फिक्स गर्ने भन्ने कुराको जानकारी एउटा एउटा नेतृत्वमा बसेकोले राख्नु चाहिँ पर्छ। तर एटलिस्ट राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरूले चाहिँ सत्यताको जगमा चाहिँ आफ्ना बाचाहरू गरेनन् भने जुन घन्टी अहिले फागुन 21 मा बज्दैछ, 87को निर्वाचनमा त्यो घन्टी चाहिँ हामीतिरै बज्ने खतरा पनि छ। त्यो सबैजनाका लागि चाहिँ जीवनको सबैभन्दा ठुलो मौका पनि हो। त्यो मौकालाई यो पटक खेर नफालिदिन र त्यसका लागि अहिलेदेखि नै तयारी गरिदिनका लागि म सबैजनालाई भनी पनि रहेको हुन्छु। मलाई कतिजनाहरूले भाषापत्र कसरी बनाउने भने फोन गर्दै गर्दाखेरि चाहिँ होइन मलाई त यहाँ त यो के अरे विद्युत मागे सर, यहाँ त पिच चाहियो, म के भनौँ भनेर सोध्दै गर्दाखेरि सक्नुहुन्छ, पहल गर्नेछु भन्नुहोस् बरु।
एफोर्ट इमान्दार कोसिस लाउनेछु भन्नुहोस्। तर होइन 6 महिनामा पनि म झिलिमिली पारिदिन्छु भन्नुभयो भने 6 महिनापछि तपाईँहरूलाई नै झिलिमिली पार्छन् भनेर मैले त्यो टोन डाउन गर्न पनि खोजेको छु। हेरौँ कतिजना साथीहरूको वाचापत्र ठ्याक्कै फ्रेमवर्कमा आउँछ, त्यो पनि हेर्न बाँकी छ। तर अप्रोच भनेको चाहिँ इथिकल पोलिटिक्स गर्ने नै हो।
अब तपाईँले त म यो गरिदिन्छु भन्ने पनि सक्नु होला नि, किनभने तपाईँको वरिष्ठ नेता जहाँ चुनाव लड्दै हुनुहुन्छ झापा 5मा, अब जितेर आएर उहाँ प्रधानमन्त्री बन्ने, पक्कै झापा पछाडिको अर्को इपिसेन्टर दाङ 2, त्यहाँबाट निर्वाचित हुने विपिन आचार्य प्रधानमन्त्रीभन्दा तलको पोर्टफोलियोमै रहने होला कतै सरकारमै। दाङलाई चाहे जति नै गर्न सक्ने होला नि।
तपाईँ दुध भात खानुहुन्छ? तपाईँको मुखमा दुध भात पहिला त, किनकि जिम्मेवारी
म खान्छु। होइन, एउटा मैले तपाईँलाई यो प्रसङ्ग किन जोडेको भने कहीँ न कहीँ हाम्रो यो राजनीतिक सिस्टमले अहिलेसम्म पहुँचदार कति छ मेरो नेता, त्यसको आधारमा उसलाई म भोट हिसाबले जज गर्छु या मेरो भोट दिन्छु भन्ने पनि जनमत देखियो। मानौँ विपिन आचार्य दाङ 2ले जिताएर पठाउँदाखेरि ऊ पार्टीको प्रभावशाली नेता हो, एक ऊ यो रास्वपा बनाउने सबैभन्दा महत्त्वपूर्ण व्यक्तिमध्येको एउटा हो र ऊ शक्तिशाली ठाउँमा हुन्छ, जुन ठाउँमा बसेर उसले दाङलाई न्याय गर्न सक्छ भन्ने पऱ्यो भनेदेखि त तपाईँको अघि जितिसकेँ भन्ने जुन एउटा घोषणा भनौँ न एउटा खालको यसलाई
त्यो त गरेको छैन है, फेरि हेडलाइन बनाउनलाई फेरि के नआओस् भन्दाखेरि विपिन आचार्यले गरे घोषणा भन्ने चाहिँ नआओस्।
होइन, तपाईँ यो त्यो खालको एउटा कन्फिडेन्स जुन तपाईँले पाउनु भएको छ त्यो कन्फिडेन्स अझै बाक्लो हुने होला नि।
मलाई कस्तो लाग्छ भने विपिन कुमार आचार्यले दाङ 2 को मात्रै नेतृत्व गर्ने अभिलाषा राख्छ कि समग्र राज्यको नेतृत्व गर्ने अभिलाषा राख्छ? म 3 करोड प्लस नेपालीको नेता हुन चाहन्छु र मैले राज्यका कुराहरूलाई ठिक ट्र्याकमा ल्याउँदै गर्दाखेरि त्यसको बेनिफिसियरी भनेको दाङ 2 अभियसली हुन्छ। आजको दिनमा देश होइन, म त्यही मैले भनेको चाहिँ पहिला देश हुन्छ, देश हुँदै गर्दाखेरि प्रदेशहरू हुन्छन्, प्रदेश हुँदै गर्दाखेरि दाङ हुन्छ र दाङ हुँदै गर्दाखेरि दाङ 2 मात्र होइन, दाङ 2 को वार्डको टोलहरू हुन्छन्।
दाङ 2 हुन्छ कि दाङ हुन्छ? त्यही हुन्छ,
जस्तो मैले अस्ति अघि कहाँ भने पनि छु, घोराई उपमहानगरपालिकाको वार्ड नम्बर 19 मा पुग्दै गर्दाखेरि त्यहाँ यस्तो ठाउँहरू थियो जहाँ नेटवर्क थिएन, फोनको नेटवर्क थिएन, बत्तीको लाइन थिएन, बाटो यस्तो थियो कि म आज फर्किन्छु कि फर्किँदैन भन्ने डर थियो। म एकजना बितेको घरमा गएको थिएँ जहाँ चाहिँ आफ्नो घरबाट घाटसम्म ल्याउनका लागि लगभग उहाँलाई 1 घन्टा लागेको थियो, ओह्रालो जस्तो बाटोमा। घाट पनि थिएन, अलिअलि पानीको मूल रसाएको जस्तो ठाउँमा ढुङ्गामा राखेर जलाउने प्रक्रिया सुरु हुँदै थियो। उपमहानगरपालिका भित्रको एउटा वडा, अनि मलाई त्यो अनुभवले मलाई के भन्यो भने मैले एउटा मेरो आफ्नो वाचापत्रमा पनि राखेको छु, यदि उपमहानगरपालिका भन्ने र बेसिक पूर्वाधार नदिने हो भने जहिलेसम्म त्यो बेसिक पूर्वाधारहरू चाहिँ नगरपालिकाले दिन सक्दैन, उसले चाहिँ ट्याक्स पनि लिन पाउँदैन।
एउटा वडा
उपमहानगरपालिका बनाइदिइहाल्ने, गाउँपालिका जतिको पनि पूर्वाधार छैन अनि जनताबाट बढी कर लिनु भने त जनताप्रति ज्यादती हो नि त। सो मैले काम गर्ने भनेका चाहिँ ती चिजहरूको समग्र, फेरि यो दाङ दुईको मात्रै समस्या होइन कि तपाईँ देशैभरि काठमाडौँमै जानुभयो भने पनि काठमाडौँमा कति ठाउँहरू काठमाडौँभित्रै कर्णाली जस्ता छन्। सो एज अ व्यक्तिका रूपमा चाहिँ समग्र राज्यलाई राइट ट्र्याकमा लैजाने, किनकि दाङ गजबको सम्भावना बोकेको ठाउँ हो। त्यो बङ्गलाचुली जहाँ मेरो बुवाले लगभग 30 वर्ष आफ्नो करियर एज ए इन्जिनियर के अरे ओभरसियरका रूपमा बिताउनु भयो, त्यसको त्यो मौसम तपाईँको एक एक किलोमिटरमा बदलिन्छ कि त्यहाँबाट हिमाल हेर्न मिल्छ। दाङ कतिजनालाई दाङबाट हिमाल हेर्न देखिन्छ भन्ने पनि थाहा छैन होला, तर 30 मिनट्सको ड्राइभ गऱ्यो भने मजाले धौलागिरीको रेन्जको पनि हिमाल हेर्न मिल्छ। यो एरिया दाङको मात्रै होइन कि समग्र यो तपाईँको यो एरियाको तराई बेल्टको हिल स्टेसन बन्ने ल्याकत राख्छ। सो मैले भने सम्भावना त जति पनि छ, तर त्यो सम्भावना अहिलेसम्म समस्या बनेको छ र यदि त्यो समस्यालाई फिक्स गर्ने हो भने त समग्र फ्रेमवर्क फिक्स नगरेर म विपिन कुमार आचार्य चाहिँ मन्त्री भएका कारणले दाङका दुईवटा वडा गजब हुने भन्यो भने त फेरि त्यो त सही भएन। र दाङ दुईको नागरिकले पनि विपिन कुमार आचार्य जो राष्ट्रिय राजनीतिको एउटा नयाँ राजनीतिको सूत्रधार हो, त्योसँग त्यति दाङ दुई मात्रै बनाइदिए भन्ने अपेक्षा राख्नु भएको छैन। उहाँहरूलाई त देशै बनाइदियोस् भन्ने अपेक्षा छ होला र मेरो कोसिस समग्र देशकै लागि हुन्छ।
हुन्छ।
तपाईँको यो महत्त्वपूर्ण समय र संवादलाई धेरै धेरै धन्यवाद। अब उम्मेदवार हुनुहुन्छ, जितको शुभकामना।
धन्यवाद, आशीर्वादहरू लागोस् तपाईँहरू सबैजनाको। हस्।